त्यो मुकब्याङ्गरहरूले खाने त्यो सबै चिज होइन, त्यो नाटकै हो क्या। मान्छेले त्यत्रो खानै सक्दैन।
खानै सक्दैन भने के अरूलाई मात्र खुवाउने बनाउने के यिनीहरू आफू चाहिँ ओकाल्ने अरूलाई
अनि यिनीहरू कहिले पनि जङ्क फुड खाएर कहिले पनि मोटाउँदैन, कहिले पनि बिरामी हुँदैन। क्यालोरी उनीहरूले काउन्ट गर्न आउँदैन उनीहरूलाई।
क्यालोरी काउन्ट गरेर बाँकी जति सबै ओकाल्ने कि।
त्यही त, क्यालोरी सब काउन्ट गरेर हुन्छ उनीहरूले होइन। ल यति चाहिँ मैले खाने अनि यहाँबाट चाहिँ मैले चाहिँ ओकाल्ने। उनीहरूले 2-3 वर्ष त्यस्तो खाएको छ होइन, हेभी खाएको छ होइन, उनीहरू खै मोटाएको स्लिम छ यार।
त्यही त नि।
अनि त्यस्तो हुन्छ त। अनि मुकब्याङ्गर नि फेरि नेपालमा केटी केटी रहेछ, अनि तिनीहरूले केटी मान्छेले त्यत्रो खान्छ भनेर विश्वासै गर्न नसक्ने चिज है। मुकब्याङ्गरहरूलाई च्यालेन्ज छ होइन, लाइभमा आएर खाएर देखाउनु पर्छ। यहाँ मुनि काँक्रो काँक्रो होइन यो, यो तल काँक्रो खेती।
खोइ पैसा पनि छैन।
पैसा नि ठ्याक्कै छैन मसँग त, 10 रुपियाँ मात्र छ।
मसँग पनि छैन पैसा। तेल त छ नि।
तेल पनि छ। ऊ त्यो पुल छ नि, भाइरल पुल थियो क्या,
ए त्यहाँ नि पुल रहेछ त।
अलिकति माथि गयो भने त्यहाँ पुल छ, पुल देखिरहेको थिएँ।
बाइक जान्छ त्यहाँसम्म।
काँक्रो खानलाई किन पैसा तिर्नु पऱ्यो, सट्ट गरेर एउटा उखालेर ल्याएर काँक्रो ग्राम ग्राम भिडियो बनाउनुलाई ठिक्क रहेछ, तर उम्रै छैन रहेछ।
सानो सानो
अनार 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 जाऊ त लिएर आऊ।
अनार जाउँ न।
अनारको बोट पो रहेछ है।
आऊ त। खस्रेतो खस्रेतो भन्छ, खस्रेतो।
के खस्रे त यो अनार होइन, स्याउ जस्तो छ त। Hey guys, welcome back to the another episode of Mr. Prajapati Vlogs. तपाईहरुलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट भ्लग। यो भनेको, यो डायलग भनेको नि 3 वर्ष हुन लाग्यो रहेछ।
तिमी अनि फेरि यही डायलगमा यो
Guys, welcome to guys, welcome to hood.
एउटा Prajapati blog यो।
ए इन्ट्रो चेन्ज हान्नु पर्यो यार, इन्ट्रो चेन्ज हानेर प्रोफाइल पनि चेन्ज हानिदिनु पर्ला जस्तो लाग्यो मलाई त। प्रोफाइलमा पनि टक्क मान्छे राख्नु पर्ला जस्तो है कि लोगो राखिरहने भने होइन, चट्ट हामी दुईजनाको फोटो राखिदिनु पर्ला जस्तो।
त्यही त।
के यतातिर झर्नातिर जाने क्या हो?
झर्ना झर्ना नि छ।
यतातिर जाउँ न त झर्नातिर। मलाई त एउटा दामी मुकब्याङ गर्न मन लागिरहेछ, मुकब्याङ चाहिँ गर्न मन लागिरहेछ क्या दामी।
के अरे
तर मुकब्याङ्गरहरूले चाहिँ लास्टै नै झुटो बोले हुन्छ है।
झुटो बोले हुन्छ।
त्यो गुरुङले चाहिँ छ नि मुकब्याङ, टिकटकमा हेत्तेरी कति प्रवचन दिइरहेको हुन्छ, तिमीले हेरेको छ? लास्टै प्रवचन दिन्छ अरे। तपाईँले यस्तो एडिट गरे हो भन्दाखेरि होइन, त्यो झुटो,
गनाउने मासु आएको थियो, त्यो भएर उकालेको।
त्यो झुट बोले थाहा छ होइन अडियन्सलाई, तै पनि रमाइलो चाहिँ हेर्न चाहिँ रमाइलो मान्दो रहेछ।
कस्तो गनाउने मासु पनि भनेको छैन कि त्यो भिडियोमा।
सबै टिकटकमा
उकालेछ अनि मुख चलाएर निलेको एक्टिङ गरिरहेछ।
त्यो मुकब्याङ्गरहरूले खाने त्यो सबै चिज होइन, त्यो नाटकै हो क्या। किन नाटक हो भन्दाखेरि मान्छेले त्यत्रो खानै सक्दैन।
खानै सक्दैन भने कि। अनि हामी भातहरू खान्छौँ नि त, कति मिठो लागिरहन्छ, त्यही पनि त्यत्रो खान सक्छ।
त्यही त, मासु भात खानु पऱ्यो भने मान्छेले भातै बरु बढी हुन्छ है, याद गरेर चाहिँ छैन, मासु मासु खान्छ नि अनि भात बढी हुन्छ नि है, भात खानै सक्दैन है,
मासु भात भएको बेला झन् धेरै भात खान सक्दैन कि।
झन् धेरै भात खान सक्दैन है। अनि यिनीहरूले त ल 50वटा अन्डा अनि करेन्ट नुडल, 50 त होइन, मलाई त कसम भने 10वटा अन्डा र एक प्याकेट करेन्ट नुडल खानलाई नै गाह्रो हुन्छ, पेट त उटुस मुटुस हुँदैन त।
भने 100वटा तर सकिन्छ 10वटा अन्डा एक प्याकेट
अनि त्यो सकिन्छ, तर त्यतिले चाहिँ मान्छेलाई पुग्छ भने क्या, इनफ हुन्छ भन्न खोजे पेट चाहिँ। अनि उनीहरूले त खाइदिन्छ नि एक जम्बो करेन्ट नुडल अनि के अरे ससेज, मासुको फिलाहरू त्यत्रो त्यत्रो, अनि अचम्म ल, अनि अन्डा
मोमो नै 100वटा मोमो अरे कि अझ 10 प्लेट।
10 प्लेट मोमो
हामी त 11-12वटा पुग्ने बित्तिकै त्यस्तो त पेट नै फुट्ला जस्तो हुन्छ है। 12वटा बाइक खानै सक्दैन मैले चाहिँ।
सक्दै सक्दैन क्या 10 प्लेट मोमो त। मान्छेले बढीमा खाने भने 2.5 प्लेट हो, अनि एउटा कोक खाइसकेपछि त्यो मान्छेले अह त्यसपछि त पुग्यो उसलाई,
कोकसँगै खायो भने त झन् सक्दै सक्दैन।
कोकसँग त एक प्लेटले पुग्छ।
अनि उनीहरूले त झन् खाएपछि पानी कति खान्छ नि, झन्
त्यही त, त्यो सबै खाँदै ओकाल्दै खाँदै ओकाल्दै एडिट गर्ने क्या, खाँदै ओकाल्दै नाटक क्या पुरै गर्ने रहेछ क्या। अनि त्यो यो मुकब्याङ्गरहरूले त्यही भएर लाइभमा कहिले पनि खाँदैन नि, लाइभ भिडियो बनाउँदैन उनीहरूले।
यहाँ तिमीलाई चाहिँ 1 किलो मासु खुवाउने उ गर्नु होला म।
1 किलो मासु त्यो फ्राई भयो भने चाहिँ खाइदिन्छु।
फ्राई होइन, नर्मल कस्तो फ्राई नै चाहियो अब तिमी।
ए नर्मल
अँ।
नर्मल नै अलिक गाह्रो हुन्छ। रक्सीसँग भयो भने चाहिँ त्यो गफै गफमा खाला, रक्सीसँग भयो भने चाहिँ होइन, अब बियर रक्सीहरूसँग भयो भने चाहिँ 3-4 घन्टामा चाहिँ एक खाइसक्छ होला होइन। अब उनीहरूले त खाने त कतिमा खान्छ ल, 1 घन्टामा त्यत्रो खाइसकेको हुन्छ, ननस्टप खा खाइ खा खाइ।
अरूलाई मात्र खुवाउने बनाउने के यिनीहरू आफू चाहिँ ओकाल्ने अरूलाई।
अनि यिनीहरू कहिले पनि जङ्क फुड खाएर कहिले पनि मोटाउँदैन, कहिले पनि बिरामी हुँदैन।
कसरी मोटाउँदैन? म त आमा दिनमा एकचोटि भात खान्छु, एकचोटि खाजा खाँदा नि यस्तो मोटा छु म के।
ए अब उनीहरूको कस्तो हुन्छ भन न, क्यालोरी उनीहरूले काउन्ट गर्न आउँदैन उनीहरूलाई।
क्यालोरी काउन्ट गरेर बाँकी जति सबै ओकाल्छ कि।
त्यही त, क्यालोरी सब काउन्ट गरेर हुन्छ उनीहरूले होइन। ल यति चाहिँ मैले खाने अनि यहाँबाट चाहिँ मैले चाहिँ ओकाल्ने भनेर चाहिँ
एकचोटिमा यिनीहरूले छ नि 10-20 हजार, 10,000 बडी क्यालोरिज, 10-20 हजार क्यालोरिज खान्छ कि देख्दाखेरि नै।
त्यो
7,700 क्यालोरिज पुगिसकेपछि हाम्रो बडीले बर्न गर्न सक्ने भने धेरैमा त्यो आफ्नो बडी अनुसारले 1200-1300 क्यालोरिज बर्न गर्न सक्छ होइन दिनभरिमा। तर त्यो एक्सर्साइज गरेर पनि त्यो खानेकुरा उनीहरूले पचाउनै नसकेर मोटाएर त्यो जुन चाहिँ ऊ चाहिँ छ नि, त्यो रियल हो कि त्यो एकजना उयो छ त मोटे भएको थियो नि त्यो खाना खाँदा त्यस्तो हुन्छ कि कतिजना
मोटो मान्छे होइन, त्यस्तो हुनुपर्ने हो। यिनीहरूले 2-3 वर्ष त्यस्तो खाएको छ होइन, हेब्बी खाएको छ होइन, उनीहरू खोइ मोटाएको स्लिम छ यार।
त्यही त नि।
अनि त्यस्तो हुन्छ त। अनि फेरि अब मेन कुरा भनौँ नि, हेर्ने मान्छेहरूले पनि होइन अब झन् सपोर्ट गरिरहेको छ क्या त्यो चिजलाई, अब भ्युज बढाइरहेछ नि त
परेर हो के, नभए त्यस्तो गर्दै नगर्छ ओकालेको।
होइन। जति भ्युज बढी आउँछ उनीहरूको च्यानलमा, उनीहरूले त्यति त्यस्तो कन्टेन्ट निकाल्दै जान्छ नि त होइन, त्यही चिज गरिरहन्छ नि त। अनि त्यो रियल मुकबाङ्गर चाहिँ त्यो छैन त्यो मोटे मान्छे, त्यो हो नि त। त्यसको त भ्युज पनि आइरहेछ, त्यसले त त्यही भ्युजको चक्करमा खाए खाए लास्टमा मान्छे कस्तो भयो। अब यिनीहरूको चाहिँ बाटो क्या दिमाग, झन् मुकब्याङ्गर नि फेरि नेपालमा केटी केटी रहेछ, तिनीहरूले केटी मान्छेले त्यत्रो खान्छ भनेर विश्वासै गर्न नसक्ने चिज है।
बिचरा मलाई चाहिँ त्यो मोटे भएको छ नि त्यो
यहाँबाट चाहिँ कहाँ पुग्छ
चाहिँ मन पर्थ्यो कि मलाई चाहिँ।
हो, त्यो मान्छेले चाहिँ खान्छ है
माया लाग्थ्यो कि त्यो मोटाएको, तर एकैचोटि दुब्लो भएको देख्दा त वाट भइदिएर मोटाएको देख्दाखेरि माया लागेर नि त्यो रुँदै गर्दै खाँदै बस्थ्यो नि त्यो।
दुनियाँलाई, दुनियाँलाई छक्क पार्दै है त्यसले।
रुँदै खाँदै बस्थ्यो।
त्यही हो। ल सब नेपाली मुकब्याङ्गरहरूलाई च्यालेन्ज छ होइन, लाइभमा आएर खाएर देखाउनुपर्छ, जतिसुकै खाने भए पनि होइन, उनीहरूको कन्टेन्टहरू सबै लाइभ हुनुपर्छ क्या। अनि चाहिँ मजा आउँछ, अनि पत्याइन्छ पनि, अनि भिडियो हेर्न नि मजा आउँछ। मलाई चाहिँ खासै मुकब्याङ गर्ने चाहिँ चाहना चाहिँ किन भन्दाखेरि होइन, साँच्चीकै खान सकिन्छ कि सकिँदैन भनेर ट्राई गर्नु मन लाग्यो क्या।
सकिन्थ्यो भने तिमीले हामी सबैजना सँगै त्यो घरमा हटपट बनाएर खान्छौँ नि 5 प्याकेट, त्यसमा तिमीले किन चाहिँ छोड्नु पर्यो?
त्यही त है, हो त्यही त भने
त्यो एक कराईमा हामी 5-6 जना बाँडेर खाँदाखेरि पनि तिमीले छोड्छौ त? बाँकीको खाउँ भनेर सोध्छौ त? सोध्दैन। तर एकचोटि 5 प्याकेट चाहिँ ल बनाएर अनि बिरामी पर्ला भन्ने टेन्सन लाग्छ। त्यो त सबै नाटक हो नि त उनीहरूको।
गजब छ है यो मान्छेको घर चाहिँ है। घर हो कि पसल हो?
यो मोमो लिएर जाने हो
आज मोमो लाने हो
होइन? त्यो त कति खान सक्छौ तिमीलाई खाँदैन।
होइन?
अनि के त अनि
कहाँ त्यसो आज त्यो कहाँ त्यो त्यस्तो चिजको लागि त्यसरी खाने नै होइन नि। त्यो घर कहाँ छ दामी? यहाँ मुनि पोखरी जाउँ न त।
अर्को फ्री स्पेस
कहाँ छ? ऊ यहाँ मुनि काँक्रो काँक्रो होइन यो?
खोइ
उयो यो तल काँक्रो खेती।
पैसा पनि छैन
पैसा नि ठ्याक्कै छैन मसँग त, 10 रुपियाँ मात्र छ।
हो, मसँग पनि छैन पैसा। तेल त छ नि।
तेल पनि छ। ऊ त्यो पुल छ नि, भाइरल पुल थियो क्या,
ए त्यहाँ नि पुल रहेछ त,
अलिकति माथि गयो भने त्यहाँ पुल छ, पुल देखिरहेको छ।
बाइक जान्छ त्यहाँसम्म।
काँक्रो खानलाई किन पैसा तिर्नु पऱ्यो? सट्ट गरेर एउटा उखालेर ल्याएर काँक्रोबारी गराम गराम भन्ने गीत, हरियो काँक्रो,
मरि मरि हरियो काँक्रो गऱ्याम गऱ्याम। त्यो भिडियो बनाउनु पनि
हरियो काँक्रो ग्राम ग्राम भिडियो बनाउनलाई ठिक्क रहेछ, तर उम्रै छैन रहेछ।
सानो सानो उम्रेपछि यत्रो यत्रो भेडी
अँ यत्रो यत्रो सानो सानो उम्रो रहेछ।
कस्तो राम्रो है, यस्तो खेतीहरू गर्नु पाएमा मजा आउँछ।
अँ त्यो काँक्रो बेचिरहेछ त नि,
बेचिरहेछ हौ सबै।
तर खानालाई चाहिँ
पैसा कता छ त अनि आज?
क्युआर भइहाल्छ नि।
नभए त म त किन्थेँ।
काँक्रै काँक्रो यार है। झरना त माथि जानुपर्छ होइन, झरना त उहाँ माथि।
यही त सुक्यो भने चाहिँ झर्नाकै पानी आउने त हो नि यता।
अँ नजाने माथि, यहाँ त पुरै बन्द भइसकेछ।
पुरा पानी झरेको थियो नि अस्ति नै।
काँक्रो खाएर जानु पर्ला है।
पैसा कहाँ छ त?
पक्न पर्समा हेर्छु कति छ। सिजनमा भाइरल भएको बेला मात्र हेर्दा मान्छेहरू है प्याके 15 रुपियाँ
15 रुपियाँको काँक्रो आउँदैन घिउसरी।
क्यासमा 15 रुपियाँको काँक्रो आउँदैन।
मान्छेहरू त्यसरी भाइरल हुन्छ नि। पैसा
अनार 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 जाऊ त लिएर आऊ।
अनार जाउँ न।
अनारको बोट पो रहेछ है।
आऊ त। खस्रेतो खस्रेतो भन्छ, खस्रेतो
के खस्रे त यो अनार होइन, स्याउ जस्तो छ त, फलिरहेको रहेछ।
होइन,
खान मिल्ने हो कि खान नमिल्ने हो यो?
खस्रेतो हो, खस्रेतोको बोट भन्छ कि हाम्रो गाउँ खस्रेतो कि खमायो यस्तो माथि फल्ने खस्रेतो हो यो। खान मिल्दैन, खान मिल्छ मिल्दैन पनि, तर खाने चाहिँ गरेको छैन कि गाउँ। खान मिल्ने
त्यही त, आर्मी ब्यारेकभित्र रहेछ नि त।
तल जरामा फलेको भए चाहिँ जरामा फल्नेवाली चाहिँ